आज चाहिँ म तपाईँहरूलाई एउटा उत्कृष्ट गन्तव्य रहेको सालबारी सुखानी शहीद पार्कतर्फ लिएर जाँदैछु। अहिले यतिखेर म बिर्तामोड चोकमा छु। तपाईँले देख्न सक्नुहुन्छ बिर्तामोड चोक र बिर्ता चोकबाट पनि हामी अझै अगाडि बढेर चाहिँ सिटी सेन्टर निर पुग्नेछौँ र सिटी सेन्टरको ठ्याक्कै अपोजिट बाटो रहेको छ उत्तरतर्फ। त्यो बाटो हुँदै हामी चाहिँ सालबारी जानेछौँ भने तपाईँहरूले त्यही साइडमा ठ्याक्कै बिएनसी कलेज पनि देख्न सक्नुहुन्छ, त्यो हस्पिटल होइन। त्योभन्दा अलिकति अगाडि बढिसकेपछि तपाईँहरूले सिटी सेन्टर देख्न सक्नुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। र सिटी सेन्टरको ठ्याक्कै अपोजिटबाट चाहिँ हामी उत्तरतर्फ चाहिँ सालबारी प्रस्थान गर्दैछौँ। सालबारी जाने विभिन्न बाटोहरू पनि रहेको छन्। यो बाटो चाहिँ अलिकति सिधा हुन्छ भनेर हामी यो बाटो रोजेका हौँ। तपाईँले बिर्तामोड चोकैबाट पनि तपाईँको जलेश्वर धाम चाहिँ अर्जुनधाराको बाटो हुँदै पनि जान सक्नुहुन्छ भने यो बाटो चाहिँ अलिकति सिधा र सहज पर्छ भनेर चाहिँ हामी यो बाटो लागेको अवस्था छ। र यो पूर्व पश्चिम हाइवेबाट चाहिँ तपाईँको 8.5 किलोमिटर, लगभग लगभग 9 किलोमिटरको हाराहारीमा रहेको छ सालबारी पुग्नको लागि चाहिँ होइन, 8.5 किलोमिटर रहेको छ। लगभग लगभग हामी अब सालबारीको चाहिँ एरियामा प्रवेश गरिसकेको तपाईँले देख्न सक्नुहुन्छ। हामी लगभग लगभग सालबारी क्षेत्रमा आइपुगिसकेको अवस्था छ। हामी चाहिँ अगाडि बढ्दैछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ अगाडि सालबारी रहेको छ र तपाईँले यताबाट जाँदा चाहिँ देब्रे साइडमा मन्दिरहरू पनि रहेको छ र यो एकदमै उत्कृष्ट गन्तव्य पनि रहेको छ। हामी चाहिँ गेटमा आइपुगिसकेको अवस्था छ, सालबारी गेटमा, र तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। र अब हामी यहाँबाट चाहिँ प्रवेश गर्दैछौँ र सुरुमै सालका वृक्षहरू टन्नै देख्न सक्नुहुन्छ। बिचमा एउटा सुन्दर बाटो छ जसले एउटा सुनमा सुगन्ध थपे जस्तो अनुभूति पनि दिलाउँछ होइन, र तपाईँहरूले हेर्न सक्नुहुन्छ। झापा जिल्लामा अवस्थित यो सालबारी पार्क अब निकै लोकप्रिय र अब मनोरञ्जनको एउटा गन्तव्य स्थान रहेको छ होइन। मान्छेहरूलाई कति अब चाहिँ ह्याङ आउट भइरहेको हुन्छ, त्यो एउटा उसमा चाहिँ एकदम स्वच्छ वातावरण होइन। र अब यो पार्कहरू भनेको चाहिँ पूर्वका पार्कहरू प्रायः जसो एकदमै शान्त चाहिँ एकदमै सफा स्वच्छ वातावरण हुने गर्छ होइन। र पिकनिकको लागि पनि यो राम्रो गन्तव्य मानिन्छ र पिकनिकको लागि चाहिँ यसको छुट्टै ठाउँ रहेको छ। यहाँ चाहिँ जहाँ त्यहीँ त्यसरी पिकनिक गर्न चाहिँ पाइँदैन। र यो चाहिँ अब हिस्ट्रिकल एउटा चाहिँ ल्यान्डमार्क, एउटा शहीद स्मृति पार्क पनि रहेको छ होइन। र चाहिँ शान्तसँग बिताउन चाहने होइन, परिवारसँग साथीभाइहरूसँग घुम्न आउनको लागि चाहिँ एउटा सौन्दर्यको लागि प्रतीकको रूप जस्तै भने जस्तै एकदमै राम्रो शान्त वातावरण रहेको र डुङ्गाहरूमा पनि चाहिँ तपाईँले चाहिँ बिचमा ताल रहेकोले डुङ्गाहरूमा पनि सैर गरेर चाहिँ घुम्न सक्नुहुन्छ। बालबालिकाहरूको लागि खेल्नको लागि भनेर विभिन्न खालका खेल सामग्रीहरू पनि राखिएको छ होइन। ठुलो व्यक्तिहरूको लागि पनि पिङहरू राखिएको छ। तपाईँहरूले विभिन्न ठाउँमा फोटोसुट गर्न चाहनुहुन्छ भने त्यहाँ क्यामेरा लिएर चाहिँ फोटोसुट गर्नको लागि भनेर पनि बसिरहनु भएको देख्न सक्नुहुन्छ। यहाँको चाहिँ विशेष चाहिँ अब एउटा भनेको चाहिँ बिचमा चाहिँ तपाईँको सस्पेन्सन ब्रिज बनाइएको छ होइन, झोलुङ्गे पुल। बालबालिका खेल्नको लागि भनेर विभिन्न ठाउँमा ट्र्यापलाइनहरू, स्लाइडहरू होइन, स्विडहरू, अब अन्य विभिन्न खेलका उपकरणहरू पनि राखिएको छ। र अनि विशेष गरी चाहिँ यो चाहिँ कछुवाको प्रजनन केन्द्र पनि रहेको छ सालबारी पार्क होइन। अब एउटा यो प्रजनन केन्द्रको एउटा घर सरीसृप वर्गहरूको चाहिँ संरक्षणको रूपमा चाहिँ यसले काम गरिरहेको छ होइन। वन्यजन्तुको महत्त्वबारेहरू यहाँ आएर जान्न सकिन्छ होइन। र प्राकृतिक वासस्थानमा रहेको कछुवाहरूलाई पनि आएर तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ होइन। झरना तालहरूदेखि लिएर रमणीय बगैँचाहरू हैन, बिचमा जङ्गलको बिचमा बनाइएका सफा सुन्दर उत्कृष्ट गोरेटोहरूले चाहिँ छुट्टै आकर्षक पनि रहेको छ। र तपाईहरुले अब घुम्न साथै अब अहिलेको जेनेरेसनहरूको टिकटक बनाउन हैन, बनाउनको लागि चाहिँ ठाउँ ठाउँमा राखिएका ब्रिजहरू छन् हैन, बस्ने ठाउँहरू छन् हैन, सुन्दर तरिकाले डिजाइन गरिएको ब्रिजहरू सबैलाई एउटा सुन्दर शान्त चाहिँ कोलाहल मुक्त वातावरणबाट यहाँ आएर बस्दाखेरि एउटा छुट्टै आनन्दको फिल हुने गर्छ। पारिवारिक रूपमा हैन बच्चाहरू लिएर घुम्न आउन त यसै नै एकदमै उत्कृष्ट गन्तव्य रहेको छ। साथीभाइहरूसँग मिलेर पिकनिक खान आउने हैन, रमाइलो गर्नको लागि पनि उत्कृष्ट रहेको छ। र भने युगल जोडीहरूको लागि त झनै उत्कृष्ट गन्तव्य नै भइहाल्यो। सुन्दर शान्त वातावरण हैन, त्यो नै अब एउटा गतिशील भनौँ। अब सुन्दर ठाउँ ठाउँमा बनाइएका ब्रिजहरू हैन, तपाईहरुलाई ठुलो व्यक्तिहरूलाई भनेर पनि खेल्न बनाइएका पिङहरूले पनि छुट्टै आनन्द दिने गर्छ। सालबारी पार्क एउटा उत्कृष्ट गन्तव्य त छँदै नै छ। देख्न सक्नुहुन्छ तपाईँले चाहिँ सुखियानी शहीद स्मृति पार्क भनेर जुन चाहिँ पाना बनाएर घुम्ने बनाइएको छ हैन, टिकटकहरू बनाउनको लागि, सम्झना स्मृतिहरूको लागि, फोटो खिच्नको लागि हैन, ज्यादै नै उत्कृष्ट गन्तव्य पनि रहेको छ। र फुर्सदको समयमा आएर अब टाइम स्पेन्ड गर्न पनि सजिलो, ज्यादै नै सुन्दर शान्त वातावरण रहेको छ। आएर बस्दाखेरि शान्त वातावरणमा हेरिरहँदा पनि चाहिँ एउटा छुट्टै आनन्दको महसुस गर्नुहुनेछ। तपाईँहरूले डुङ्गा चढेर यहाँभित्र सैर गर्न पनि सक्नुहुनेछ। अब चाहिँ म पार्कभित्र प्रवेश गर्दैछु र पार्कको पनि आफ्नै इतिहास छ हैन। झापा विद्रोह सन् 1950 मा भएको थियो र त्यो बेलामा नेपालमा शासन गर्ने निरङ्कुश राणा शासन विरुद्धको आन्दोलन थियो। प्रजातन्त्र स्थापना र राणा गणतन्त्रलाई हटाउने उद्देश्यका साथ नेपाली काङ्ग्रेस र अन्य राजनीतिक दलहरूले विद्रोहको नेतृत्व गरेका थिए। विद्रोहले झापा लगायत नेपालका विभिन्न भागमा व्यापक विरोध र प्रदर्शन र सशस्त्र प्रतिरोध देखियो।
झापा विद्रोहमा ज्यान गुमाएका शहीदहरूको सम्झनामा पार्क निर्माण गरिएको हो। उनीहरूको बलिदान र स्वतन्त्रता र प्रजातन्त्रको सङ्घर्षको प्रतीकको रूपमा उनीहरूलाई प्रतिमा पार्कको केन्द्रमा राखेर चाहिँ एउटा चाहिँ श्रद्धा चाहिँ एउटा शहीदहरूलाई सम्मान गरिएको छ। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ। अब यो यहाँनिर बिचमा चाहिँ तपाईको चाहिँ अब यो कृत्रिम रूपमा तयार गरिएको झरना जस्तो चाहिँ झिलहरू हुने गर्छ। राति चाहिँ लाइटहरू बालेपछि र एउटा यसको दृश्य नै एकदमै छुट्टै देखिने गर्छ। र आज पार्कमा अलिकति कमै मान्छे र अब भएको कारणले गर्दा पनि यसलाई युटिलाइज गरिएको छैन र सायद अहिले कुनै बेलामा गरिन्थ्यो होला। र हामी चाहिँ अहिले घुम्ने क्रममा चाहिँ गरिएको अवस्था छैन हैन। मान्छेहरू पनि अलिकति कमै भएर हो कि त्यो चाहिँ अलिकति थाहा भएन। तपाईहरुले देख्न सक्नुहुन्छ हामीहरूले तपाईहरुलाई सालबारीको एउटा पुरै दृश्यलाई समेट्न र कतिपय व्यक्तिहरू त आएर घुमेर हैन जानु भइसकेको होला हैन। कोही आउन नपाउनु भएको व्यक्तिहरूको लागि पनि भिडियो हेरेर पनि तपाईहरुले महसुस गर्नुहुनेछ र छिट्टै तपाईहरु पनि आएर चाहिँ अवलोकन गरेर यहाँको स्वर्णिम आनन्दको चाहिँ एउटा अवसर लिएर जानुहुनेछ भन्ने आशा गर्दै आजको भिडियो चाहिँ म यहीँ चाहिँ अन्त गर्न चाहन्छु। र भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। र मेरो नयाँ नयाँ युट्युब च्यानल हो र तपाईहरुको मायाको अत्यन्तै जरुरत नै पर्ने गर्छ र भिडियो साथै सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। र आगामी दिनमा पनि फेरि पनि यस्तै गन्तव्यहरूको चाहिँ भिडियो लिएर तपाईहरुको सामु आउने नै छु भन्दै आजको लागि चाहिँ बिदा हुँदैछु।